हेलो हेलो, ल अब हामी कन्टिन्यू गर्छौँ ड्रिमल्यान्ड पब्लिकेसनको बिजनेस म्याथमेटिक्सको ग्रेड 12को एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टरको एक्सर्साइज 10A को लास्ट क्वेसन, क्वेसन नम्बर 11। अब क्वेसन नम्बर 11 गरिसकेपछि चाहिँ यो एक्सर्साइज 10A सकिन्छ अनि हामी जान्छौँ एक्सर्साइजको 10B तिर। सो 10B भनेको चाहिँ म्याक्सिमा र मिनिमा हुन्छ। अब यो क्वेसन नम्बर 11मा हामीलाई के भन्छ भन्दाखेरि the temperature T of Butwal at time small t is given by T as a function of t is equal to t square minus 6t plus 5. Determine whether it is warmer or cooler at time I t is equal to 1 and t is equal to 4 भन्छ। अब यसलाई कसरी डिल गर्ने हेरौँ है त। सो पहिला त क्वेसनलाई नै रिराइट गरौँ। सो क्वेसनले हामीलाई के भन्छ भन्दाखेरि exercise 10A question number 11, the temperature T of Butwal at a time small t is given by T as a function of small t is equal to t square minus 6t plus 5. Determine whether it is warmer or cooler at time t is equal to 1 and t is equal to 4. अब हामीसँग भएको फर्मुलाहरू भनेको त छेउमै छ हैन। सो हामीलाई यो क्वेसनले भन्नु खोजेको कुरा चाहिँ पहिला के हो भनेर बुझौँ है त। सो हामीलाई टेम्परेचरको फङ्सन दिएको छ अरे हैन। सो टेम्परेचरको फङ्सन चाहिँ इन टर्म्स अफ टी दिएको छ अरे। सो त्यो चाहिँ के छ अरे भन्दाखेरि small t square minus 6t plus 5। अनि यो फङ्सन त दियो। अब यो फङ्सन दिएपछि चाहिँ हामीलाई determine whether it is warmer or cooler at time t is equal to 1 र टी is equal to 4। अब यसमा मोरलेस त्यस्तो ट्रिकी पनि छैन, एकदम सिम्पल नै छ। वार्मर छ कि कुलर छ भनेको वार्मर हुनलाई के हुनु पर्यो, टेम्परेचर चाहिँ बढ्नु पर्यो। सो if temperature increase भइरहेको छ भने त्यो के भइरहेको हुन्छ, वार्मर। अनि if temperature decrease भइरहेछ भने त्यो के हुन्छ, cooler. So warmer or cooler भन्नुको त्यो तात्पर्य मिनिङ नै के हो भने टेम्परेचर टी चाहिँ इन्क्रिजिङ अर डिक्रिजिङ भन्नु खोजेको। टेम्परेचर इन्क्रिजिङ भइरहेछ भने वार्मर हुन्छ, डिक्रिजिङ भइरहेछ भने कुलर हुन्छ। एट टाइम कतिखेर त t is equal to 1 and t is equal to 4। So यहाँ जेसुकै भने भए पनि वार्मर अर कुलर भन्नुको चाहिँ उसले के भन्नु खोजेको रहेछ भन्दा इन्क्रिजिङ अर डिक्रिजिङ। अब इन्क्रिजिङ अर डिक्रिजिङ चेक गर्नु त हामीले मल्टिपल टाइम्स हेरिसक्यौँ है, सजिलो कुरा हो, यसलाई धेरै कम्प्लिकेट पनि नगरौँ। ल यसलाई सुरुदेखि हेरौँ है त। सो सुरुदेखि हेर्दाखेरि चाहिँ अब सुरुमा अब हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई फङ्सन दिएको छ हैन। अब योभन्दा अगाडिसम्म हामीलाई फङ्सन के दिएको हुन्थ्यो भन्दाखेरि जहिले पनि एफएक्समा दिएको हुन्थ्यो, तर अहिले हामीलाई फङ्सन एफएक्समा नदिएर हामीलाई फङ्सन चाहिँ केमा दियो त t in terms of small t भनेको यो क्यापिटल टी भनेको चाहिँ टेम्परेचर र स्मल टी भनेको चाहिँ टाइम is equal to कति भनेको छ t square minus 6t plus 5। अब हामीलाई डिटरमाइन भनेको चेक गर्नु भनेको छ हैन। डिटरमाइन के चेक गर्नु रे, वेदर वार्मर भनेको इन्क्रिजिङ, टेम्परेचर चाहिँ इन्क्रिज भइरहेछ कि अर कुलर भनेको के चेक गर्नु पर्यो त decreasing. So increasing or decreasing check गर्नु हामीले जहिले पनि के गर्छौँ, पहिला सुरुमा डेरिभेटिभ निकाल्छौँ। अब डेरिभेटिभको फर्मुला त हामीलाई थाहा छ, तर अलिकति हामीले यहाँ फर्मुलालाई हामीले आफ्नो तरिकाले मिलाउनुपर्छ। अब हामीले इफ हामीलाई फङ्सन चाहिँ एफएक्समा दिएको भए हामीले डेरिभेटिभलाई कसरी लेख्थ्यौँ, एफ ड्यास एक्स लेख्थ्यौँ भने अब अहिले हामीलाई फङ्सन त क्यापिटल टी अनि in terms of small t दिएको छ भने यसको डेरिभेटिभ भनेको क्यापिटल टी अनि यो कमा भयो, इन्भर्टेड कमा भइहाल्यो, अनि इन्भर्टेड कमा अनि t. So t dash t or t first derivative of t is equal to, अब हामीले एफ ड्यास एक्सलाई के हुन्छ भनेको थियो त in terms of f x हुँदाखेरि चाहिँ derivative d by dx of fx भनेपछि अब डी बाई डिएक्स त हुँदैन यहाँ, डी बाई डी, अब अहिले यहाँ एक्सको ठाउँमा के आइरहेको छ त हामीलाई एफएक्स चाहिँ हामीलाई यसरी हुन्थ्यो कि x square plus 3x something dot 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 हुन्थ्यो भन्दाखेरि यो एक्सको टर्ममा आइरहेको भएर हामीले यहाँ के गर्थ्यौँ, डी बाई डिएक्स गर्थ्यौँ। तर अहिले हामीलाई के को टर्म्समा आइरहेछ? टीको टर्म्समा भने डी बाई के गर्नु पर्यो? डिटी। अनि अब हामीलाई यहाँ चाहिँ के हुन्थ्यो? यहाँ एफएक्स दिइरहेको भएर एफएक्सको डेरिभेटिभ गर्ने भनेर हामीले भन्थ्यो, तर अहिले हामीलाई एफएक्स दिएको होइन नि, हामीलाई त टिटी दिएको हो नि। सो हामीले डेरिभेटिभ पनि के को गर्नु पर्यो? टीकै डेरिभेटिभ गर्नु पर्यो। सो बेसिकली डेरिभेटिभको फर्मुला युज गरेको हो, अनि यो फर्मुलालाई यहाँ टी र टीको टर्म्समा मिलाएको मात्रै हो है त, नथिङ। अब त्यो त्यस्तो खासै स्पेसल के पनि गरेको छैन। डी बाई डिटी त छँदैछ, अनि हामीलाई त यो टीको पनि भ्याल्यु त फङ्सन त गिभन छ नि। टिटी भनेको के रहेछ हामीलाई? T square minus 6t plus 5। Derivative गर्नु पऱ्यो होला। अब डेरिभेटिभ गर्ने हामीसँग सजिलो तरिका छ। टी स्क्वायरको अगाडि के पनि छैन भने हामीले एकछिनलाई 1 अज्युम गर्ने। 1 टाइम्स 2 भनेको 2 टी आइहाल्छ, अनि 2 भन्दा एक पावर कम भनेको 1। सो 2 भन्दा एक कम भनेको त 1 हो नि त, तर पावरमा 1 लेखिराख्नु not necessary, minus. अब यहाँ टी मात्रै छ, सो हामीले if x मात्रै हुँदाखेरि एक्सको डेरिभेटिभ कति हुन्छ भनेको थियो त भन्दाखेरि एक्सको डेरिभेटिभ 1 हुन्छ भने जसरी नै if T मात्रै छ भने पनि इन टर्म्स अफ डिटी छ भने सेम थिङ। यदि एक्स मात्रै हुँदाखेरि एक्सको डेरिभेटिभ 1 हो भने टी मात्रै हुँदाखेरि इन टर्म्स अफ डिटी यो टीको डेरिभेटिभ पनि कति हुने रहेछ त हामीलाई? 1। सो 6 टाइम्स 1 भनेको फेरि पनि कति भयो? 6। अब यो 5मा टीवाला टर्म छैन। If टीवाला टर्म छैन भने यो भनेको के भयो त? कन्सट्यान्ट। भने इफ त्यो भनेको कन्सट्यान्ट हुने हो भने हामीलाई कन्सट्यान्टको डेरिभेटिभ त थाहा छ। कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ? 0। सो 5को डेरिभेटिभ के हुने रहेछ हामीलाई? 0। तर प्लस माइनसमा 0 लेखिराख्नु परेन। ओके, हामीलाई फर्स्ट डेरिभेटिभ आयो है त, ठिक छ। हामीले इन्क्रिजिङ अर डिक्रिजिङ चेक गर्नुपर्ने, फर्स्ट डेरिभेटिभ आयो। अब फर्स्ट डेरिभेटिभ नै आइसकेपछि त सिम्पली के गर्ने हो त हामीले? When t is equal to कति भनेको छ हामीलाई क्वेसनले? When t is equal to 1 रे। अब 1मा चेक गर रे कि 1मा चाहिँ वार्मर भइरहेछ कि कुलर भइरहेछ रे, अर टेम्परेचर इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ रे। भनिसकेपछि t is equal to 1 हुँदाखेरि टी ड्यास टी भनेको चाहिँ अब यो 1लाई कहाँ लगेर राख्ने? फर्स्ट डेरिभेटिभमा। भनिसकेपछि is equal to 2 times अब टी भनेको 1 रहेछ minus 6। So is equal to 2 minus 6 भने कति आयो? -4। ल, टी 1 हुँदाखेरि temperature, first derivative of temperature चाहिँ -4 आयो। अब -4 भनेको लेस देन 0 हो कि ग्रेटर देन 0 हो त? नेगेटिभ आउने बित्तिकै अभियसली लेस देन 0। भनेपछि इफ यो फर्स्ट डेरिभेटिभ चाहिँ लेस देन 0 आयो भने यो फङ्सन के रहेछ हामीलाई? डिक्रिजिङ रहेछ। लेस देन 0 आयो भने त डिक्रिजिङ हो नि। अब तर यो केसमा चाहिँ हामीलाई डिक्रिजिङ भन्दा पनि के रहेछ त? यो चाहिँ डिक्रिजिङ भन्नु नै के रहेछ त? टेम्परेचर चाहिँ घटिरहेको छ। If temperature चाहिँ घटिरहेको रहेछ, डिक्रिजिङ भइरहेको रहेछ भने त्यो भनेको के हो त? कुलर। भनेपछि कुलर एट टाइम चाहिँ कति त? T is equal to 1। So T is equal to 1मा चाहिँ हामीलाई टेम्परेचर चाहिँ कुलर भइरहेको रहेछ भनेर भयो। टी is equal to 1को लागि त गऱ्यो। अब नेक्स्ट हामीलाई के को लागि पनि चेक गर्नु भन्छ? T is equal to 4। So when t is equal to फेरि कति राख्नु पऱ्यो त अब हामीले? 4। अब कहाँ राख्ने त भन्दाखेरि फेरि पनि फर्स्ट डेरिभेटिभमै राख्ने हो। भनेपछि त टी ड्यास टी भनेको अब 4 राख्दाखेरि कति छ? टी ड्यास टी भनेको 2t minus 6 होइन? सो 2 टाइम्स टी भनेको 4 minus 6। So 2 times 4 भनेको 8 minus 6। 8 minus 6 भनेको कति आयो? 2। ओके, सो टीको भ्याल्यु 4 हुँदाखेरि चाहिँ फर्स्ट डेरिभेटिभ कति आयो? 2 आयो। अब 2 भनेको पोजिटिभ 2 आयो। अब पोजिटिभ 2 भनेको त लेस देन 0 हो कि ग्रेटर देन 0 हो त भन्दाखेरि पोजिटिभ आउने बित्तिकै यो जहिले पनि के हुन्छ? Greater than 0। If first derivative greater than 0 आयो भने यो के को कन्डिसन हो त भन्दाखेरि लेस देन 0 आयो भने हामीलाई डिक्रिजिङको फङ्सन थियो भने ग्रेटर देन 0 आयो भने के को फङ्सन रहेछ? इन्क्रिजिङको फङ्सन रहेछ। सो इन्क्रिजिङ भन्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि टीको भ्यालु 1 राख्दाखेरि चाहिँ हामीलाई फर्स्ट डेरिभेटिभ -4 आएको थियो। नेगेटिभ आउने बित्तिकै लेस देन 0 भयो। लेस देन 0 भनेको डिक्रिजिङ हुँदो रहेछ। If decreasing हो भने यो क्वेसनको टर्ममा चाहिँ हामीलाई वार्मर अर कुलर भनेको छ भने डिक्रिजिङ भनेको के हो? Of course cooler. So यो चाहिँ कुलर हुँदो रहेछ टी is equal to 1मा। अब हामीलाई फेरि सिमिलरली टी is equal to 4मा पनि चेक गर्नु मन छ भने टी is equal to 4मा नि same thing, same process repeat गर्ने। फर्स्ट डेरिभेटिभमा 4को भ्यालु लगेर राख्ने, राख्दाखेरि कति आयो? 2। 2 भनेको पोजिटिभ आयो, पोजिटिभ भनेको ग्रेटर देन 0 आयो, ग्रेटर देन 0 भनेको इन्क्रिजिङ रहेछ। सो इन्क्रिजिङ भयो भने यो क्वेसनको सेन्समा चाहिँ इन्क्रिजिङ भनेको चाहिँ के हो त भन्दाखेरि warmer at t is equal to कति त? 4मा। सो टी is equal to 1मा चाहिँ हामीलाई कुलर हुने रहेछ र टी is equal to 4मा चाहिँ वार्मर हुने रहेछ। सो हामीले चेक गऱ्यौँ, सक्यो। सो यति मात्रै हो त। सो बेसिकली यो भनेको जुन हामीले फर्स्टमा इन्क्रिजिङ डिक्रिजिङवाला क्वेसनहरू आउँदाखेरि फर्स्टमा क्वेसन नम्बर 6तिर कतितिर गरेको थियौँ नि होइन, भनेको चेक गर्नु पऱ्यो इन्क्रिजिङ हो कि डिक्रिजिङ हो भनेर एउटा पोइन्टमा। भने के गर्नु परेन, पहिला यसको फर्स्ट डेरिभेटिभ निकाल्ने, अनि फर्स्ट डेरिभेटिभ निकालिसकेपछि जुन जुन पोइन्टमा चेक गर्नु मन छ त्यो भ्यालु चाहिँ लगेर फर्स्ट डेरिभेटिभमा राख्ने। यदि ग्रेटर देन 0 आयो भने इन्क्रिजिङ, यो केसमा वार्मर, लेस देन 0 आयो भने डिक्रिजिङ, यो केसमा कुलर। सो त्यति मात्र भयो, त्यसमा केही छैन। ल अब यसलाई अलिकति राम्रोसँग गरेर हेरौँ है त। सो फर्स्टमा त लेट नै गरौँ। लेट अब हामीलाई गिभन फङ्सन चाहिँ के दिएको छ? टिटी भनेको t square minus 6t plus 5, यो त गिभन नै दिएको छ है। अब from the definition of derivative, अब हामीले डेरिभेटिभको डेफिनेसन अथवा फर्मुलाले चाहिँ के भन्छ भने फर्स्ट डेरिभेटिभ भनेको चाहिँ d by dx of fx। तर अहिले चाहिँ हामीलाई टीको टर्ममा छ भने चाहिँ यस चाहिँ फर्स्ट डेरिभेटिभ भनेको नि टी ड्यास टी अनि is equal to d by dt of tt। So यसको डेरिभेटिभ गऱ्यो भने फर्स्ट डेरिभेटिभ आउँछ। भन्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि टी अब यो inverted comma t, single inverted comma t is equal to d by dt त छँदैछ। अब यो टिटी भनेको चाहिँ के गिभन छ त हामीलाई? T square minus 6t plus 5। अब त्यो हो भने त डेरिभेटिभ गर्ने हो। डेरिभेटिभ गर्ने भनेको चाहिँ यहाँ टी स्क्वायरको अगाडि के पनि छैन भने यसलाई 1 मान्ने। सो 1 टाइम्स 2 भनेको 2 भयो, टी त आइहाल्छ। अनि यो 2 भन्दा पावर 1 कम भनेको 1 हो, तर पावरमा 1 लेखिराख्नु पर्दैन, त्यही भएर 2t minus. अब यो टी मात्रै छ भने जस्तै एक्स मात्रै हुँदाखेरि एक्सको डेरिभेटिभ 1 भए जस्तै टी मात्रै हुँदाखेरि टीको पावर के पनि छैन भने टीको डेरिभेटिभ के हुने रहेछ? 1। यदि टीको डेरिभेटिभ 1 हुने हो भने 6 टाइम्स 1 भनेको 6। अब 5मा त टीवाला टर्म नै छैन होइन, टीवाला टर्म नै छैन भने 5 भनेको त कन्सटेन्ट भयो, कन्सटेन्टको डेरिभेटिभ जहिले पनि 0। त्यो भएको भएर यो 0 लेखिराख्नु परेन, प्लस 0 लेखिराख्नु परेन। सो यसको 2t minus यसको 6 यसको 0। अब फर्स्ट डेरिभेटिभ त आयो। अब फर्स्ट डेरिभेटिभ आइसकेपछि अब हामीलाई चाहिँ चेक गर्नु भनेको छ होइन। सो चेक गर्नु पर्यो भने पहिला कुन चाहिँ पोइन्टमा चेक गर्नु भनेको छ? When t is equal to 1। So t is equal to 1मा check गर्ने भनेको चाहिँ यो टी is equal to 1लाई कहाँ सब्सटिट्युट गर्ने? फर्स्ट डेरिभेटिभमा। अब फर्स्ट डेरिभेटिभमा सब्सटिट्युट गर्दाखेरि चाहिँ टी ड्यास टी भनेको के हुने रहेछ त? 2को 2 छ, टी भनेको अहिले भ्याल्यु 1 छ, 1 राख्यो, माइनस 6को 6। अब सिम्प्लिफाई गर्नु त अब हामीलाई अफकोर्स आइहाल्छ होइन। सो 2 टाइम्स 1 भनेको 2 माइनस 6 भनेको टी ड्यास टी भनेको कति आयो त हामीलाई भन्दाखेरि 2 माइनस 6 भनेको -4। क्यालकुलेटर थिच्दा हुन्छ है, सजिलो, कन्फ्युजन हुँदैन, प्लस आउँछ कि माइनस आउँछ भनेर। साइनमा कन्फ्युजन हुनु भएन, किनभने साइन एकदम इम्पोर्टेन्ट छ। साइन मिस्टेक भयो भने कन्क्लुजनै मिस्टेक हुन्छ हाम्रो। त्यही भएर सबभन्दा सेफेस्ट वे भनेको चाहिँ यहाँ जे छ क्यालकुलेटरमा थिचे, यहीँबाट क्यालकुलेटर थिच्दिँदा नि हुन्छ है, केही फरक पर्दैन। तर यहाँ -4 नै आउनु पर्यो यो सिम्प्लिफिकेसन गर्दाखेरि। सो -4, अब नेगेटिभ आयो, नेगेटिभ आयो भन्ने बित्तिकै नेगेटिभ भनेको जहिले पनि लेस देन 0, लेस देन 0 भनेको के हो त भन्दाखेरि डिक्रिजिङ।
अब अहिले यो क्वेसनको सेन्समा डिक्रिजिङ भनेको चाहिँ टेम्परेचर डिक्रिज हुनु भनेको गर्मी हुनु हो कि चिसो हुनु हो त? टेम्परेचर डिक्रिज हुनु भनेको त चिसो हुनु हो नि त। सो त्यो भनेको चाहिँ के रहेछ? It is cooler. So cooler at t is equal to 1। So t is equal to 1 र टी is equal to 4मा check गर्नु रे। 1मा चेक गरेको त कुलर आयो, तर अब स्टिल हामीलाई 4मा चेक गर्नु बाँकी छ नि त। सो अब सेम प्रोसेसबाट 4को लागि चेक गर्ने। So when t is equal to 4 कहाँ लगेर यो सब्सटिट्युट गर्नु पऱ्यो त भन्दाखेरि फर्स्ट डेरिभेटिभमा, जहिले पनि इन्क्रिजिङ डिक्रिजिङ चेक गर्दाखेरि है। सो यो भनेको 2 टाइम्स अहिले चाहिँ टीको भ्यालु कति रहेछ? 4। सो टी भने 2को 2 आयो, टाइम्स टी भनेको 4 रहेछ, माइनस 6। अब सिम्प्लिफाई गरौँ है त यो पनि। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ 2 टाइम्स 4 भनेको 8 भयो, माइनस 6 भयो। अब 8 माइनस 6 भनेको त अफकोर्स कति हुने रहेछ त? T dash t first derivative is equal to 2 आयो। अब 2 भनेको पोजिटिभ नम्बर आयो। पोजिटिभ नम्बर भनेको जहिले पनि के हुन्छ त? ग्रेटर देन 0। नेगेटिभ जहिले पनि लेस देन 0। त्यो जेसुकै आए पनि के नेगेटिभ आउने बित्तिकै लेस देन 0 है। जेसुकै आओस् नम्बर, जति सानो आओस्, ठुलो आओस्, पोइन्टमा आओस्, फ्रेक्सनमा आओस्, डेसिमलमा आओस्, जेसुकै आओस्, नेगेटिभ आउने बित्तिकै लेस देन 0। अनि सिमिलरली पोजिटिभ आउने बित्तिकै हामीलाई जहिले पनि ग्रेटर देन 0। त्यो जेसुकै आओस् नम्बर, ठुलो आओस्, सानो आओस्, जेमा आओस्, पोजिटिभ आउने बित्तिकै चाहिँ ग्रेटर देन 0। ग्रेटर देन 0 हो भने त यो फङ्सन के भयो त? इन्क्रिजिङ। अब यो सेन्समा हेर्दाखेरि यो फङ्सन भने त टेम्परेचरको फङ्सन हो नि। सो टेम्परेचर चाहिँ इन्क्रिजिङ हुनु भनेको, टेम्परेचर बढ्नु भनेको चाहिँ वार्मर, गर्मी हुनु कि जाडो हुनु हो त भन्दाखेरि सिन्स यो चाहिँ फर्स्ट डेरिभेटिभ चाहिँ ग्रेटर देन 0 रहेछ, ग्रेटर देन 0 भनेको इन्क्रिजिङ हो, टेम्परेचर इन्क्रिजिङ हुनु भनेको गर्मी बढ्नु हो, भन्नु खोजेको चाहिँ it is warmer at t is equal to 4। So 1मा चाहिँ जाडो हुँदै रहेछ र 4मा चाहिँ न्यानो हुँदै रहेछ भनौँ न। सो त्यति। सो यो यति गरेपछि सक्यो त यो क्वेसन। सो सिम्पल छ, टी दिएको छ। जस्ट यसमा बुझ्नुपर्ने चाहिँ आफूले सुरुमा इनिसियली के चाहिँ ध्यान दिनु पऱ्यो भने वार्मर अर कुलर भनेको इन्क्रिजिङ अर डिक्रिजिङ नै सोधेको हो भनेर चाहिँ बुझ्नु पऱ्यो है। अनि त्यति बुझिसकेपछि त अब फर्स्ट डेरिभेटिभ निकाल्ने,